आज हामी एउटा यस्तो विषयमा गहिराईमा जाँदैछौँ जसले पुरै देशको ध्यान खिचेको छ, नेपाल क्रिकेट। एकदमै सच्चो कुरा गर्ने हो भने केही वर्ष अघिसम्म कसैले सोचेको थियो र हाम्रो टिमले वर्ल्ड स्टेजमा ठूला ठूला टिमलाई हुम्बा खुवाउँछ भनेर? सायद थिएन। त्यो बेला सबैतिर धुलो, कुहिरो र एउटा अनिश्चित भविष्य मात्र थियो। तर आज त्रिभुवन युनिभर्सिटी क्रिकेट ग्राउन्डको त्यो झमक झमक गर्ने स्टेडियममा गुन्जिने आवाजले सबैलाई चकित बनाएको छ। नेपालको नेसनल क्रिकेट टिमले विश्वस्तरीय मञ्चमा आफ्नो ठाउँ मात्र बनाएको छैन, एउटा अद्भुत कथा नै रचेको छ। आज हामी यही असाधारण यात्राको बारेमा छलफल गर्नेछौँ। यहाँ सबैभन्दा ठूलो प्रश्न उठ्छ। धेरैले भन्छन्, ए, नेपालको क्रिकेट त लकको खेल हो, एकैचोटि सबै कुरा राम्रो भयो। तर के यो साँच्चीकै लक मात्र हो त? के यो एउटा संयोगले मात्र हामी यहाँसम्म पुगेका हौँ? कि यो पुरै 30 वर्षदेखि चलिरहेको एउटा निरन्तर सङ्घर्ष र अटुट मेहनतको लेगेसी हो? आजको यो विश्लेषणमा हामी त्यसैको चुरो कुरा खोतुल्नेछौँ, किनकि यो सफलता एउटा चमत्कार पक्कै होइन, यो त एउटा लामो र कठिन यात्राको परिणाम हो। अब लाग्नुभन्दा अगाडि हेरौँ the era of scarcity, कसरी त्यो कडीकडीको सङ्घर्षले सहनशीलतालाई जन्म दियो। त्यो 90को दशक र अर्ली 2000sको समयतिर एकचोटि फर्केर हेरौँ त। हामीसँग खासमा केही पनि थिएन। हाम्रो क्रिकेटको इतिहास कुनै ठूला हराभरा स्टेडियमबाट सुरु भएको होइन नि। यो त गाउँ र सहरका धुलो मैलो गल्लीहरूबाट सुरु भएको हो, जहाँ बच्चाहरू काठको ब्याटले खेल्थे। एकतिर हेर्ने हो भने देशमा ठूलो पोलिटिकल इन्स्टेबिलिटी थियो। खेलकुदको लागि कुनै इन्फ्रास्ट्रक्चरै थिएन, न ग्राउन्ड थियो न प्रपर ट्रेनिङ फेसिलिटिज। तर अर्कोतिर त्यही अन्धकारमा एउटा अनब्रेकेबल ग्रिट थियो, ठ्याक्कै जङ्करी जस्तो अन्ध्यारोमा पनि आफ्नै उज्यालो लिएर बल्ने। त्यो बेलाको खेलाडीहरूसँग कुनै व्यावसायिक कन्ट्र्याक्ट हुँदैन थियो, पैसाको लागि खेल्दैनथे। उनीहरू त केवल त्यो नेसनल ब्याजको लागि, देशको झन्डा र छातीको त्यो लोगोको लागि खेल्दथे। त्यसैले यहाँ चुरो कुरा के हो भने त्यो अभाव नै हाम्रो सबैभन्दा ठूलो हतियार बन्यो। टेपले बेरेको टेनिस बलले खेल्ने अथवा एउटा ब्याटिङ प्याड भारी टिमले पालो गरी लगाउने त्यो अवस्था सुन्दा हामीलाई साधारण लाग्ला, तर जब सुविधा हुँदैन नि, तब भित्रबाट एउटा आगो बल्छ। त्यो कुरा पाउने तीव्र इच्छाले एउटा यस्तो शक्ति पैदा गर्छ जसलाई कुनै पनि आधुनिक फेसिलिटीले जित्न सक्दैन। हाम्रो टिमको सबैभन्दा बलियो पक्ष नै यही हो कि उनीहरूले अभावलाई आफ्नो कमजोरी होइन, आफ्नो ताकतमा बदले। त्यही स्केर्सिटीले उनीहरूलाई दृढ बनायो। अब आउँछ the turning point, सफलताको पछाडिको असली कारण अथवा यो सक्सेसको वाइलाई बुझ्ने बेला। अब अघि बढौँ र हेरौँ यो कसरी विकास भयो। यो अचानकीय परिवर्तन एकाएक भएको पक्कै होइन। विकासक्रमलाई हेर्ने हो भने सुरुमा 90को दशकको त्यो समय जहाँ हिलामे गुल्लीहरूमा खेलिन्थ्यो, बिस्तारै 2000को दशकमा आएर यो एउटा जेनेरेसनल एम्बिसनमा बदलियो। पुरै एउटा पुस्ताले यो सपनालाई आफ्नो कन्धामा बोक्यो र आजको अवस्था हेर्ने हो भने त्यो मडी गुल्लिजबाट उठेर टिम त्रिभुवन युनिभर्सिटी स्टेडियमको त्यो ग्लोरीसम्म पुगेको छ। हिलोबाट सुरु भएको यात्रा आज विश्वस्तरीय प्रोफेसनल ग्राउन्डमा पुग्नु साँच्चीकै आश्चर्य लाग्दो छ। अनि यो फ्यान सपोर्टमा आएको विशाल वृद्धि हेरौँ त। अर्ली डेजको स्क्यार्सिटीबाट आजको मोडर्न प्रोफेसनल एरामा आइपुग्दा फ्यान बेसमा लिटरली एउटा म्यासिभ एक्सप्लोजन नै भएको छ। यो सफलता केवल खेलाडीको मैदानको प्रदर्शनले मात्र सम्भव भएको होइन, यो तसँग गहिरो गरी जोडिएको त्यो विशाल फ्यान ब्याकिङको कारणले पनि हो। 90 र 2000को जेनेरेसनले भोगेको फ्रस्ट्रेसन, त्यो बेला गर्न नसकेको आकाङ्क्षाहरू आज आएर फ्यानहरूको हुटिङ र सपोर्टमा बदलिएको छ। यही सपोर्ट नै त्यो फ्युल हो जसले यो आगोलाई झन भव्य बनाएको छ। खासमा टिमको साइकोलोजीलाई बुझ्दा हामीले क्रिकेटमा एउटा ठूलो कुरा देख्छौँ, नेसनल रेजिलियन्स। जब हाम्रो टिमले वर्ल्ड कपको म्याचमा ब्याटिङ गर्छ, त्यो बेला एउटा साधारण खेल मात्र भइरहेको हुँदैन। त्यो प्रत्येक बलमा हामी आफ्नो इतिहासको गल्तीहरूलाई सक्सेसमा बदल्ने प्रयास गरिरहेको हुन्छौँ। पुरानो इतिहासका भूलहरूलाई सुधार्ने, राष्ट्रिय सहनशीलतालाई विश्वसम्म प्रस्तुत गर्ने र वर्षौंको त्यो फ्रस्ट्रेसनलाई एउटा गौरवशाली सक्सेसमा ट्रान्सफर्म गर्ने काम भइरहेको छ यहाँ। यो एउटा मनोवैज्ञानिक युद्ध पनि हो जसलाई टिमले सफलतापूर्वक जितिरहेको छ। र यहीँबाट सुरु हुन्छ एउटा नेसनल मुभमेन्ट, स्कोरबोर्डभन्दा माथिको कथा। र यसले गजबले के प्रश्न पार्छ भने यो कथा केवल एउटा खेलको स्कोरबोर्डमा मात्र सीमित छैन, यो एउटा नेसनल मुभमेन्ट नै हो। हाम्रो सफलता एउटा खेलको सफलता मात्र होइन, यो त एउटा बलियो राष्ट्रिय परिचय निर्माण गर्ने तत्त्व हो। नेपाल क्रिकेट अब एउटा साधारण स्पोर्ट्स मात्र रहेन। क्रिकेट आज नेपालको दृढता, सहनशीलता र सफलताको एउटा शक्तिशाली प्रतीक बनिसकेको छ। जब मैदानमा चौका र छक्काहरू लाग्छन् नि, त्यो केवल रन हुँदैन, त्यो देशको उन्नतिको आवाज हुन्छ।
यही नै यो यात्राको सबैभन्दा मिठो पक्ष हो। अब एउटा रोचक अनि चिन्तनशील प्रश्नको साथ आजको यो छलफल टुङ्ग्याउँ। के नेपालको क्रिकेटले आगामी 5 वर्षभित्र वर्ल्ड टेस्ट र्याङ्किङमा ठूलो उथाल-पुथाल गर्न सक्छ त? हामीले देखेको यो गुल्लीबाट ग्लोरीसम्मको यात्राले के सङ्केत गर्छ? के त्यो अटुट मेहनत र जुनुकरीको उज्यालोले टेस्ट स्टेटसको शिखर छुम्न सक्छ? यिनीहरू यस्ता प्रश्न हुन् जसले भविष्यको नयाँ कथा कोर्छन्, किनकि आजको यो आख्यानले हामीलाई सिकाउँछ कि हामी सिर्फ खेलको स्कोर मात्र गिन्दैनौँ, त्यसको पछाडिको असली कहानी, त्यो लामो यात्रा र अनन्त दृढताको खोजी गर्छौँ। यो कहानी अझै जारी छ र आगामी अध्यायहरू झनै धेरै रोचक हुनेछन्।